नमस्कार। कक्षा 11 को विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले एउटा कक्षा 11 को लागि चाहिँ लिएका आएका छौँ। जस्तै एकाइ 11 अन्तर्गत पाठ 2 सँग सम्बन्धित लिएर हामीले यसको उत्तर प्रश्न र तिनका उत्तरहरू ल्याएका छौँ। र केही यस अभ्यासहरू छन्, जस्तै नेपालमा स्वास्थ्य सेवा परियोजना कार्यहरू पनि गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको समुदायमा सञ्चालित स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूको अवलोकन गरी ती कार्यक्रमहरूको महत्त्व, औचित्य, उपलब्धिका बारेमा एक प्रतिवेदन तयार गर्नुहोस् भनिन्छ। पहिलो कुरा, प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तै मेरो समुदायमा पोलियो खोप, भिटामिन ए, जुकाको औषधि, आँखा शिविर, स्वास्थ्य परीक्षण शिविर, दन्त शिविर, औलो रोग नियन्त्रण, हात्तीपाइले रोग, डेङ्गु रोग नियन्त्रण विभिन्न खोप कार्यक्रमहरू सञ्चालन हुन्छन्। ती खोपहरूको बारेमा मैले छोटो छोटो बनाएको छु। प्रतिवेदन हो, यो प्रतिवेदन यसरी बनाइन्छ। पोलियो खोप छ। पोलियो रोगले मानिसलाई अपाङ्ग बनाउँछ र यो रोग लाग्दा हिँडडुल गर्न कठिनाइ हुन्छ। पोलियो लागिसकेपछि उपचार सम्भव छैन। यस खोपले पोलियो लाग्नबाट बचाउनुको साथै मानिसलाई स्वस्थ राख्छ, हैन। भिटामिन ए, जुकाको औषधि भिटामिन ए को कमीले आँखामा स्वास्थ्य समस्या, भिटामिन एले आँखाको ज्योति घट्न दिँदैन र जुकाले पेटमा रोग लगाउँछ। त्यसकारण जुका नियन्त्रण गर्न यो खोप कार्यक्रम बालबच्चालाई चाहिँ निरोगी राख्न मद्दत गर्छ। त्यस्तै गर्छ आँखा शिविर। आँखामा स्वास्थ्य राख्न, आँखालाई स्वस्थ राख्नको लागि मोतीबिन्दु वा हुने अन्धोपना घटाउन र आँखाको रोगको समयमा नै उपचार गराउन यस शिविरको फाइदा रहन्छ। अनि दन्त शिविर भन्छ। दाँतसँग रोग, दाँत दुख्ने, दाँत किराले खाने, गिजा सुन्निने जस्ता रोग नियन्त्रण गर्न दन्त शिविरले मद्दत पुर्याउँछ। अनि त्यस्तै औलो रोग छ। औलो रोग लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। यो रोग लागेको मानिसलाई ज्वरो आउने गर्दछ। डिपिटी पाउडर छर्केर लामखुट्टे, डिडिटी पाउडर छर्केर लामखुट्टे नियन्त्रण गर्नुपर्छ। औलोबाट बच्न हाल झुलदानी वितरण गर्ने, घर वरिपरि पानी जम्न नदिने, झाडी फाँट्ने आदि कार्य गर्ने गरिएको छ। डेङ्गु रोग, यो रोगबाट लामखुट्टेबाट सर्दछ रोग पनि यसरी नै पनि स्वास्थ्यलाई हानि पुर्याउँछ र डेङ्गु रोग विरुद्ध पनि औषधि छर्केर लामखुट्टे नियन्त्रण गर्नुपर्दछ। हात्तीपाइले रोग, हात खुट्टा सुन्निएर हात्तीको जस्तो देखिने रोगलाई हात्तीपाइले रोग भनिन्छ। यो रोग लागेमा उपचार गर्न कठिनाइ पर्छ। तराईतिर यो रोगलाई धेरै असर गरेको छ। हात्तीपाइले रोग विरुद्ध औषधि वितरण कार्यक्रम मानिसलाई यो रोग लाग्छ भनेको छ, होइन।